सोल्टिनीको सपोर्टर हो ल।
अल्लारे भाइहरूको बनाएको छ यो। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथसाथ गाइस आज फेरि मैले नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ खास म भर्खर पसलबाट आएको, बाबुलाई माथि पठाइदियो है, सामानहरू पनि माथि पुऱ्याइदियो। अब म एकछिन चाहिँ नाइट मार्केटमा चाहिँ रोटीहरू लिन जाउँ भनेर खानेकुराहरू थोरै, अनि भरे बेलुका त्यही खाने अनि सुत्ने भनेर चाहिँ अनि म एकछिन त्यहाँ मार्केट जान्छु, हजुरहरूलाई देखाउँछु। अनि बुढी बाउ त्यहाँ आउँछ र करा। दिदी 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 आऊ। म यहाँ फुपू छेउमा आएको एकछिन, मम्मी छेउमा आउनु। म यहाँ एकछिन त्यहाँ एउटा कामको लागि मात्र आएको, म डुल्दैन आज। म गएँ किनेर मात्रै आएको ल भाइ। भन्थ्यो मम्मीहरू, म यहाँ लिन आएको। मम्मी मम्मी नमस्ते। यहाँ पो रहेछ, हामी त्यहाँबाट सुरु यसरी हिँड्थ्यो नि त, देखेको देखेको। के के बनाएको हेरौँ न। अचार। ए यो के हो नि सेलरोटी? यो हालिदिनु अनि यो हालिदिनु। कतिवटा हाल रे? किन मलाई अर्को शुक्रबार नबोलाउने? हो ल ठिक छ। यो दिनु, यो सेलरोटी नै हालिदिनु। अँ सेलरोटी नै हालिदिनु। अरू साह्रो भएछ नरम नरम। हाम्रो शान्ति टोलको आमा पार्टी है त। अझ ल ल हाल्नु हाल्नु, बाबाले खान्छ। अनि थपुवा चाहिँ किन नहालिदिएको नि? एकचोटि हाल्नु हुन थाहा छैन हो। अनि पडोसी भएको डिस्काउन्ट होला नि त।
पडोसीलाई डिस्काउन्ट, आमालाई भन।
आमालाई होइन, म त तपाईँलाई भन्ने हो। आजको माहौल नै देखाइदिउँ न अलिअलि, आज पानी परेर। मम्मी जान्छु ल, आन्टी जान्छ ल, के दिदी जान्छ? Bye bye. ए हुन्छ होइन, यो अब यो नानीलाई खाजा पठाउनु नि हुन्छ नि त, त्यही भएर। Bye bye.
घरकै घिउले हामीले माडेर बनाएको एकदमै राम्रो छ कि, त्यही भएर।
ओके हस्, विश्वास लाग्छ कि मम्मी छ तपाईँ छ, किन विश्वास नगर्नु हो। ल बाई बाई मम्मी गयो, ल बाई। होइन गाइस, लास्टमा मैले आज भरेको यही खाने भनेर चाहिँ भरेको लागि खानेकुराहरू किनेर लिएर आएँ। मम्मीहरूले अगाडि दिदीहरूले गरेर हाम्रो यो माथि शान्ति टोलको पार्टीले चाहिँ स्टल राखेको रहेछ, मलाई थाहा थिएन। नाइट मार्केटले पनि हाम्रो बजार चाहिँ हाम्रो टोल चाहिँ जस राम्रो गरे माहौल। सपना दिदी busy.
Next morning.
Hello and नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। फेरि पनि हजुरहरूलाई अब हिजोको मेरो भ्लग चाहिँ कन्टिन्यू गर्न पाइएन मैले, अब धेरै घुमेन नि त म, त्यो सामान किनेर मात्र आइहाल्यो। अनि त्यही भएर आज फेरि मर्निङ वाकको भिडियो बनाइदिन्छु गाइस। धेरै टाइमपछि मैले अस्ति नै पहिला सुरु सुरुमा बनाएको थिएँ क्या एकचोटि। फाइनली
यस्तो
फेदीमा पनि अहिले स्या स्या भइसक्यो।
अहिले पछि कहाँ हुन्छ अहिले?
ओके अँ भनेको फेदीमा स्या स्या भइसक्यो, दिमाग खराब।
भइसक्यो। स्टार्टिङमा
स्टार्टिङ लाइन उज्यालो भइसक्यो।
पुग्यो त आधा बढी हामी मान्छे, आधा बढी मान्छे पुगिसक्यो कि ढिलो भयो नि आज हामी। टु मच ढिलो भयो।
यिनीहरूले मलाई गाली गरेर हैरान। चापी नपाएको चापी हरियो हरियो देख्दा चाहिँ
छोडेर जानु ग्रिनरी ग्रिनरी।
Greenery greenery.
Devchuli जाने भनेको कहिले अब?
कहाँ जाँदै? देवचुली? ए अँ देवचुली। अहिले जाने होइन नि त दिदी, अहिले पानी परेन नत्र अस्ति नै भइसक्यो।
गाडी जान्छ भनेको
गाडी पनि जान्छ अरे जान त, तर आफूले लिएर जाने गाडीमा मात्र क्या।
प्राइभेट होइन त?
अँ पब्लिक चाहिँ जाँदैन।
आफ्नै साधन। कसो त कतै गएको नि देखाएको हौ भिडियोमा, के अरे हेरेको बेलामा तैँले बस गएको देखेको थिएँ कि।
धेरै धेरै मान्छेहरू भएर गएको होला नि त दिदी। के अरे?
अस्ति जाने भनेर मैले सोधेको थिएँ नि सुनिल दाईहरूलाई, अनि सुनिल दाईहरूले भन्नु पानी पऱ्यो अहिले बाटो अफरोड छ, देवचुली माथि नै पुग्नु नै पर्छ
त्यही जाने
कहाँ र लटेश्वरी फेरि? लटेश्वरी ए मान्छेहरू फर्केर आइसकेको। ल के हो फेला पारेँ मैले यो लिङ्गु लिङ्गु ढुङ्गालाई कुदेर बनायो। यो फेरि के रहेछ? के ढुङ्गा कति चिल्लो है। के हो यो महादेव? कछुवा।
यस्तो छ है किरा।
ए किरा गुच्चा जस्तो भयो। ए खस्यो, टोक्दैन।
किन यस्तो?
के भन्छ केटाले? किन लाज लगाएर?
प्रोटेक्ट हुनको लागि।
त्यो त त्यो एउटा एनिमल पनि के हो यो त्यस्तै हुन्छ नि। केटीको मूर्ति। अनि हिँड्दा हिँड्दै किन पानी खाएको त? छोरी अब घर फेरि बल्ल स्टार्ट हो उकालो। अहिलेसम्म चाहिँ के ओह्रालो हिँडेर हो त नि। स्कुटर लिएर आउनु चाहिँ माथिसम्म। बाटो बन्द हो? ए हो, हालत खराब भयो, हालत खराब। धेरै टाइमपछि आएको भएर हो क्या। छैन के बनाएको छ यो? पुरा बुलाखी पनि ला। झर्दा त झरिन्छ होला, हिँड्दा त 11 मिनटमा। My God. Ganesh, मैले तपाईँहरूलाई के के देखाएको छु गाइज, हेर्नु हाम्रो डाँडा मन्दिर आउनु होला भिजिट गर्नु। ठाउँ ठाउँमा ढुङ्गा कुदेर बनाएको त्रिशुल। त्यो ठाउँ ठाउँ बस्ने ठाउँ के गर्न बनाइदिए? बस भनेर बनाइदिएन, किन नबसे? हात खराब भएछ मान्छे। केटीहरू गइसक्यो त्यहाँ पुगिसक्यो, मलाई त थाहा होला। फाइनली यहाँ त बाटोसम्म त आइपुग्यो। मुटु हेर्नु न डुक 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 भएर हैरान भयो। पसिना कहिले नआउने मान्छेलाई पनि पसिना आयो। अनि फेरि म धेरै वर्षपछि हो नि त यसरी उकालो हिँडेको, त्यो अस्ति नै छिम्कीचोटि गएको थियो, त्यसपछि फेरि यही हो। त्यही भएर चाहिँ मेरो एकदम सास बढिरह्यो। अनि हजुरहरू अब यहाँ के अरे मौलाकालिका आउनु चाहनुहुन्छ भने चाहिँ अब सुविधामा सजिलो चाहनुहुन्छ भने चाहिँ स्कुटर र के अरे बाइक साधन र केबल कार छ के अरे, अनि इन्जोय गरेर रमाइलो गरेर आउनुहुन्छ भने चाहिँ हिँडेर आउनु होला, यति रमाइलो हुन्छ। गाइस हजुरहरूले हेर्नु नै भयो होला हाम्रो रमाइलो कस्तो भयो, बाटो बाटोमा कति राम्रो ढुङ्गा कुदेको आर्टहरू पनि देख्न सक्नुहुन्छ। आउनु गाइस, म चाहिँ हिँडेको अब। यस्तो दामी छ त गाइस, भ्यूहरू हेर्नु। कहाँ पुग्यो केटीहरू त? ओ my God, केटीहरू त कता कता छँदै छैन त। यो उकालो नि कटिसकेछ।
बाबुहरू है त, बाबुहरू है त। ल गुड मर्निङ, गुड मर्निङ।
कति धेरै छ यहाँ त छ। यो चाहिँ केबल कार। म यहीँ छु नि, बिस्तारै आनन्दले आएको नि। भएको थियो ल, 13-14 वर्ष भएको थियो ल। त्यो देखेँ पुरा पसल। अब मन्दिर आइपुग्ने बेला भयो।
के भन्छ अरे, त्यो किराँत पठाएको बुवाले त्यसो भने अलिकति तपाईँलाई सघाउँछ जस्तो लाग्छ दिदी भन्नुलाई भनिदिएर भने त्यो बाजेले त।
त्यस्तै हुन्छ कि। ठिकै छ जे पनि।
अनि हामीलाई केही पनि लाग्दैन नि त। एकदम ठिक छ भने मैले चाहिँ।
तपाईँले अस्ति मुरे क्यार ल्याउनु भएको थियो नि है, हुन्छ?
अहिले
ल्याउनु हो ल, ल्यायो भने दिन्छ। कस्तो मजाको थियो कि है।
त्यो पहेँलो।
मुरे क्यार।
धेरै टाइम पछि आएको भएर मैले पूजाको सेट पनि किनेँ। पूजा चाहिँ गर्नु पऱ्यो नि त जे भए नि। कहाँ गयो केटीहरू?
ल, इच्छा पुरा भयो सोल्टिनीको। त्योभन्दा बढी बस।
गायत्रीले
यस्तो छ माहौल, भिडभाड, बिहान बिहान डाँडाकाली गएको क्रेज। मुना दिदी नि यहाँ भ्यूमा इन्जोय गर्दैछ। भाइहरू लाउरे हुनको लागि एकदम तयारी, अल the best. ल ठिक छ, सोल्टिनीको मनोकामना पुरा होस् डाँडाकालीका माईले।
नाराघाट बजार गैँडाकोट। यो म के भन्छ अरे, नारायणी नदी यता यता चाहिँ सबै गैँडाकोट भयो, उता चाहिँ नाराघाट। यहाँ कत्रो ठुलो गिलास पाउँछ पानी खानलाई। सबै भ्यायो। वा, एक गिलास पानी भ्यायो तिमीले। भविष्यमा लाउरे हुने भाइहरू सबै साना साना होइन त? भविष्यमा लाउरे हुने भाइहरू सबै साना साना होइन कि उत्रो उत्रो उत्रो। All the best.
खै तिम्रो प्रसादी?
यो कहाँ हाल्ने हो?
दाना हाल्ने ठाउँ यो हो।
यत्तिकै दिने हो? छर्ने होइन?
हामीले फोरेर लगाइन्छ।
ए, भित्र छ ए।
यहाँ दिएर खान्नन् पनि के।
ए, त्यही त, पहिला त बाहिरै हुन्थ्यो नि त।
अहिले एकछिनपछि छोडिन्छ।
ए, अहिले छोड्ने, बेच्ने पो अरे फेरि। एक साइज हुन्छ नि त। हो रे, हो त्यहाँ देऊ त। अनि प्लास्टिकमा हालिदेऊ भन न, प्लास्टिकमा हालिदिनु। त्यसको बाद कता अड्क्यो? आयो अङ्कुशे झुन्डिरहेको छ।
हजुर।
धर्म कर्म गर्दैछन् सोल्टिनीले। अब कहाँ दिने अरू? त्यहाँ के फ्युचरमा हुने लाउरे भाइहरू। All the best.
सजिलो हुन्छ कि उकालो त आयो।
अनि आउन जाने केबल कार फ्री हो कि?
त्यत्रो होटलमा त किन फ्री?
आउन होटल चल्नु पऱ्यो नि त, होटल प्लस अनि केबल कार हो नि त। तर मान्छे दिउँ चिल गर्न आउँछ नि, आउन त पैसा हुनेहरूलाई, पैसा हुनेवालाहरू। हो हो, अब एउटा फोटो हानेर जाने होला केटी हो, उभिएर बसेर। प्रिन्सिपल या उ त्यो बिचमा।
ट्रेकिङमा झन् रफ्तार हिँड्ने नि, यो त रफ्तार हुन्छ, स्लोली स्लोली जाने हो नि त।
यस्तो मान्छेहरू ट्रेकिङ जान सक्छ त गाइस?
हो।
के हामीसँग बाजे हो किनबाट हामीसँगै हिँडेको बिचरा खुट्टा त्यस्तो भएको, अहिले पनि हामीसँगै हिँडेछ, फर्किनु भइसक्यो।
हजुर त हामी त सँगसँगै भएछ।
हजुर।
पालो पालो सँगै जाने, सँगै फर्किने।
सधैँ आउनुहुन्छ हजुर?
म सधैँ आउँछु यहाँ माथिमा त होटलसम्म।
ओ छैन रहेछ त्यो डाम बसौँ भनेको त। एउटा है हो नि दिदी, एउटा झार यो हेर न बेबी यो।
खुसिलो हुन्छ।
त्यसो अहिले हो त्यही हो।
ल ल ल ल, यसो उल्टो हो, यसो ल।
यो के हो त?
ट्याटु।
ट्याटु। ल। अहिले पानी परेको भएर चाहिँ
यस्तो भयो, हामी फेरि अहिले पसिना भयो नि त हाम्रो, पसिना भएपछि नआउने।
ल बेबी मलाई अब ए छापेको केटकेटी बनेको एकछिन बच्चामा खेले जसरी केटकेटी बने।
के भएर? यसको छाप बस्छ नि।
मिलन दाले रन्दै हुने गरेर हान्दै थियो।
हो।
अँ।
हामी केटकेटीमा गर्थ्यौँ कि बेसी, चिसो भयो नि त, अलिक बेसरी मौकामा अलिक बेसरी हिर्काम कि। अँ दामी भयो है।
उसो झन् खतरा हो।
हेर भाइहरू, अल्लारे भाइहरूको उटपट्याङ।
जोकरले नि यार।
किन लडे?
धन्नै म त्यहाँबाट गएर।
म बच्चाहरूको भिडियो बनाएको त धन्नै गोल्छी लडेर। फाइनली हामी आइपुग्न लागेको गाइस अब तल फेदीमा। यस रमाइलो भयो। अब घरमा चाहिँ बच्चाहरू उठ्यो के गर्यो बच्चा। ए भाइहरू रमाइलो गरे। कति राम्रो ताल, कमलको फुल फुलेको भाइ, हेर न जाउँ कमलको फुल हेर। कमल फुल हो, कहाँबाट ल्याएको? डन्डाबाट। कस्तो कलरमा? यो त रेड रहेछ।
कस्तो फुल छ हौ?
फुलै पिङ्क होइन?
कमलको फुल टिप्न मनाइ छ अरे। हेर्न त पाइयो नि, टिप्न नपाइयो नि। ए कसले शिवको लिङ्ग ल्याएर राखेको छ? दिदीले पूजा हान्दैछ। सोल्टिन ल्याएको स्कुटर यहीँ राखेको छ, मेरो त तल्लै छ। ओ त्यहाँ त दुइटा फुल्या रहेछ। भाइहरू त यहीँ पुगिसकेको छ। हो। के हो मम्मी भ्लग हो बाबु? अँ अघि नै खिचेछु नि मैले बाबुहरूको हल्ला। कति रमाइलो गरिराखौ त तिमीहरूले। अँ बाई बाई टाटा। ल डान्स गर ल, अघि नै डान्स गर्दै नि। ल ल भाइहरू बाई बाई। किनभने स्कुटर चाहिँ यहाँ राखेको, त्यहाँ गैँडाकोट भयो यो। अब यहाँबाट उता चितवन नाराघाट भयो, त्यही भएर चाहिँ हामी स्कुटरमा आएको थियो गाइस। यहाँ फेदीसम्म चाहिँ यहाँबाट चाहिँ उकालो हिँडेर गएको। मेरो स्कुटर। भाइहरूले रमाइलो गर्यो।
ल सोल्टिनीको सपोर्टर हो ल भविष्यको।
के भुक लडेको फ्युचर।
ल पखाइ त।
यहाँ खाजा खान बसेको, ठ्याक्कै भाइहरू पनि यहीँ आइपुग्यो खाजा खानलाई। गफ चल्दैछ, लमजुङे लमजुङे पऱ्यो भनेर होइन बच्चाहरूसँग। के मगायो तिमीले? तिमीले के मगायो? हो दिदी, तपाईँ हो? कस्तो चिया खानु मन लागेको छ त यार? खाऊ खाइ ल, दुध चिया खा तिमीले नि। खाऊ। ओके, मेरो त आउँदैछ। ल, मेरो खाजा नि आइपुग्यो, धन्यवाद। आमामा, कति धेरै आउँदो रहेछ त पुरी त। नै नै, ल खाने केटीहरू पुरी। ल गाइज, अब म पनि खाएको हिँडेको। ल अब हामी
हिँडेको अब। ल फाइनली।
फाइनली फाइनली भेट भयो, फाइनली फाइनली। हिँडेको घरतिर हिँडेको। बाई बाई। भाइ, मेन त भाइहरूलाई एकदम भेटेर खुसी लाग्यो भाइहरू है। लाइक सब्सक्राइब गर मेरो भाइहरू। गाइज, फाइनली म घर आइपुगिसकेँ है। अब रमाइलो भयो आज भनौँ न, एक्सर्साइज पनि भयो, रमाइलो पनि भयो। अब सधैँ त्यसरी हिँड्न सके भए त हेल्थको लागि एकदम राम्रो हुन्थ्यो, तर के गर्नु सक्दैन। अब हजुरहरूलाई मेरो आजको दिन कस्तो लाग्यो? यति भन्दै गाइज, आज यो मेरो भ्लगबाट अर्को भ्लगसम्मको लागि बाई बाई।